हामीप्रति परमेश्वरको योजना र परमेश्वरको योजना भन्ने हामी शीर्षक बनाएको छौँ। मोशाको विषयमा पहिला पनि बोलेको थिएँ, फेरि पनि म मोशाको विषयमा बोल्नेछु। परमेश्वरले चुनेको जातिहरूमाथि उहाँको निगाह अनि उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको बोलावट, उहाँको डोर्याइ, उहाँको उपस्थिति, उहाँको अभिषेक हामी भुल्छौँ भने साह्रै गाह्रो हुन्छ। अनि हाम्रो जीवनमा समस्या आउँछ, अब के भन्ने होइन? कहिले कहिले समस्या आउँछ, प्रभु अब के भन्ने? कसैले भन्छ धन्यवाद दिनुपर्छ भन्छ, कसैले के भन्छ प्रार्थना गर्नुपर्छ भन्छ, है? आफ्नै आफ्नै समस्या हुन्छ, के भन्ने भन्ने, कहिले अलग अलग परिन्छ। अनि त्यो समस्या हुँदाखेरि एकजनाले भन्थ्यो, मलेसियामा प्रार्थना गरेर के को विषयमा प्रार्थना गरेको त चियाको लागि आमेन भनी पठायो। मान्छेको दिमागमा कहाँ के पस्या हुन्छ अनि टेन्सन भएर अनि कता के आमेन गर्दा राजु भने कपाल खेल्दै गएको हुन्छ, कहाँ हुन्छ त आमेन भनेर त छैन। कहिले कहिले त्यस्तो भइदिन्छ, आँखा त चिप हुन्छ तर मन चाहिँ कहाँ हुन्छ, समस्यामा परिरहेको हुन्छ कि। अनि त्यस्तो हुँदाखेरि चाहिँ साह्रै गाह्रो हुन्छ। अनि यहाँ हामी मोशाको जीवनलाई हेऱ्यौँ भने मोशा चाहिँ इजरायली जातिलाई डोर्याउने व्यक्ति अनि पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति भनेर अस्ति हामीले हेरेको थियौँ। पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति मोशा नै भन्दछ। अनि त्यो व्यक्ति चाहिँ कस्तो थियो भन्दाखेरि उहाँ चाहिँ साह्रै सहनशील रहेछ। ईश्वर प्रति एक देशमा उहाँले ल्याउने भनेर ल्याएको व्यक्ति पनि के भन्दै थियो भन्दाखेरि अन्तिममा चाहिँ तिमी जानु पाउँदैनौ भन्दाखेरि चाहिँ डाँडामा बसेर टुलु टुलु त्यहाँ बस्नु भन्थ्यो कि दुध र मल बोकेर त्यहाँ बस्नु कसरी जान्छ मेरो प्रजाहरू, देशको प्रजाहरू यसो हेर्ने व्यक्ति है, तर पनि नरिसाउने व्यक्ति। अनि परमेश्वरले चुनेको व्यक्तिलाई डोर्याउँदाखेरि चाहिँ सल्लाह दिइपठाउने व्यक्ति। तपाईँ र म भएको भए चाहिँ यत्रो वर्ष मैले यत्रो सेवा गरेँ, यत्रो गरेँ, यति धेरै गरेँ, अन्तिममा आएर यस्तो हुने, आफै सिकाउनुहोस् आफै लानुहोस् भनिन्थ्यो होला। तर मोशा चाहिँ त्यस्तो व्यक्ति थिएन। मोशा चाहिँ कस्तो व्यक्ति थियो? यहोशूलाई अब उपरान्त तिमीले म जानु पाइनँ, तर तिमी जाँदैछौ, तिमीले चाहिँ यसो गर्छ र इजरायलीहरू यो विधिहरू सिकाउँदै लाग, यसो गर्दै लाग, यो शिक्षा दिँदै लाग है भनेर एकदम नम्रतापूर्वक सिकाउने व्यक्ति भएको कारणले चाहिँ अनि विनम्र व्यक्ति भन्दथ्यो। त्यही मोशा चाहिँ त्यो डोर्याउने व्यक्ति मोशाको जीवन हेऱ्यौँ भने, बालककाल अवस्था हेऱ्यौँ भने एकदमै गहिरेर हामीले हेर्दै गयौँ भने चाहिँ कस्तो अवस्थामा उहाँको बाल्यकाल अनि कस्तो अवस्थामा चाहिँ जन्म भयो भन्ने कुरालाई हामी हेर्दछौँ। अनि प्रस्थानको पुस्तकले निकाल्नुहोस्। प्रस्थानको पुस्तकमा अघि नै भनिसकेँ, परमेश्वरको योजना भनेर हामीले शीर्षक बनाएको छौँ। अनि मोशाको जन्म चाहिँ यस्तो अवस्थामा भएको थियो, तपाईँले हामीले विचार गर्दा पनि यस्तो अवस्थामा अहिले हाम्रो जीवनमा पनि आउँदाखेरि चाहिँ त्यस्तो अवस्था चाहिँ हाम्रो जीवनमा हाम्रो समयमा आएको छैन। तर समय र परिस्थितिले अनि समय र परिस्थिति अनि के भन्छ यो रूढिवादी के के भन्छ नि, अस्तिचोटि के भएको थियो, कोरोना भाइरस भन्ने आएको थियो होइन, त्यस्तो अवस्था चाहिँ आएको छ, प्राकृतिक प्रकोपहरू चाहिँ आएको छ। तर मानिसबाट बनाइएको अनि कुराहरू चाहिँ आए मोशाको जीवनमा त्यस्तो चाहिँ आएको छैन। तर एकदमै समस्या, एकदम जटिल अवस्थामा मोशाको जन्म भएको हामी बुझ्दछौँ। प्रस्थान 1:22 हेर्नुभयो भने किन त्यो अवस्था आयो भन्दाखेरि जब इजरायलीहरू, इजरायली भन्दछ, पहिला इजरायली नै थिए, इजरायलीहरू नै थिए, तर पनि पछिबाट मिश्रमा गएको कारणले गर्दाखेरि चाहिँ फेरि के भयो भन्दा मिश्रमा मिसिएर बसेको कारण पनि धेरै कुराहरू आएको कारण अनि मिश्रदेखि फेरि इजरायलीहरूले निकालेर ल्याउनु पर्ने कुरा थियो। अनि यो समयमा चाहिँ के थियो भन्दा पहिला आब्राहमको सन्तानहरू चाहिँ, याकुबको सन्तानहरू चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ बाइबलले भन्छ 70 जना थिए, 70 जना थिए भन्छ है। अनि याकुबको घराना अब्राहम, इसहाक, याकुब अनि तेस्रो पुस्ता। जब त्यसो भए हारान के के भन्छ त्यो त्यतिखेर पनि इजरायलै थियो। अनि जब त्यो ठाउँबाट चाहिँ अनिकाल परेको कारण चाहिँ किन गएको थियो भन्दाखेरि मिश्रमा गएको थियो भन्दाखेरि अन्नको लागि, अनि अन्न किन्दाखेरि चाहिँ छोराले त्यहाँको मुख्यमन्त्री प्रधानमन्त्री भएको कारण चाहिँ त्यो ठाउँमा गएको हामी पाउँदछौँ। जाँदाखेरि चाहिँ एकदमै असल भएर गएको कुरा हामी पाउँदछौँ। अनिकाल भएको कारण एउटा आफ्नै छोरा पनि त्यो ठाउँमा के अरे मिश्रमा के भन्छ भण्डारी भएको कारण अथवा हामी हेर्न गयौँ प्रधानमन्त्री भएको कारण उहाँको परिवारको ठाउँमा त्यो ठाउँमा गएर त्यसरी सरेको हुन्छ, त्यो ठाउँमा गएको हुन्छ। त्यतिकै बस्दा चाहिँ त्यहाँबाट के हुँदै जान्छ भन्दाखेरि जनसङ्ख्या वृद्धि हुँदै जान्छ, इजरायलीहरूको सङ्ख्या चाहिँ वृद्धि हुँदै जान्छ। वृद्धि हुँदै गएपछि चाहिँ पछिबाट चाहिँ मिश्रमा एउटा फारो राजा हुने हामी पाउँदछौँ। फारो राजा हेर्दै गएपछि फारो भनेको यो बुझ्नुहोस्, के चाहिँ बुझ्नुहोस् भने फारो भन्ने राजा चाहिँ अनि फारो राजा हुन्छ। फारो राजा भएको हुन्छ। फारो राजाको समयमा चाहिँ अनि फारो राजाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इजरायलीहरूको सङ्ख्या चाहिँ साह्रै धेरै, मिश्रीहरूमा धेरै भइसकेको छ झन्डै। अनि त्यो हेर्दाखेरि चाहिँ यिनी मिश्रीहरूले चाहिँ यो इजरायलीहरूलाई चाहिँ यसरी सङ्ख्यामा बढ्दै गयो भने त भोलि हामीसँग लडाइँ गर्ला, हामीलाई झगडा गर्ला, देशै चलाउन सक्ला, अनि हामीले जितेर हामीहरू भागेर आफ्नो देशमा जान सक्ला भन्ने कुरा जो चाहिँ आफ्नै चिन्ताको विषय त्यहाँदेखि सुरु हुन्छ मिश्रको फारो राजाको जीवनमा। अनि मिश्र भन्ने फारो राजा भन्नेमा के बुझ्नुहोस् भने फारो राजा भनेको चाहिँ नेपालको श्री पाँचको सरकार भन्थ्यो पहिला, पछिबाट चाहिँ अहिले चाहिँ नेपाल सरकार भन्ने आयो। त्यो श्री पाँचभित्र चाहिँ राजाहरू चाहिँ चेन्ज हुन सक्छन्। राजा एउटा राजा बन्न सक्छ, अर्को राजा फारो राजा के अरे फेरि फारो राजा राजा भएर फेरि त्यहाँ चाहिँ अर्को उपस्थित हुन सक्छ, अर्को फेरि नियुक्त गर्न सक्छ, राजा चाहिँ नियुक्त हुन सक्छ, तर फारो चाहिँ फारो नै रहन्छ। त्यो चाहिँ एउटा नाम दिएको जस्तै श्री पाँच सरकार थियो, श्री पाँचदेखि सरकार भन्ने पहिला थियो, त्यसदेखि श्री पाँच आयो, श्री पाँचदेखि नेपाल सरकार आयो। तर फारो राजाको समयमा, फारोको समयमा चाहिँ त्यो भएको कारणले चाहिँ जनसङ्ख्या बढ्दै गएको चाहिँ एउटा के सुरु हुन्छ भन्दाखेरि के हामी प्रस्थान निकाल्नु भएको छ, प्रस्थानको पुस्तक 1:22 मा पढ्नु सक्नुहुन्छ। पढ्नु अहिले पढ्न अल्छी लागेको मसँग माइक छ, अनि पढिदिनु सुन्नु गाह्रो छ भने। तर फारोले आफ्नो सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूको जाति छोरा जति छोरा जन्मन्छ तिनीहरूले सबैले नील नदीमा फालिदिनु, तर छोरीहरू जतिले चाहिँ जीवितै राख्नु भन्दछ। अब यहाँ मोसाको बालककाल हेऱ्यो भने, बच्चा अवस्था हेऱ्यो भने चाहिँ कस्तो अवस्थामा जन्मेको थियो भने चाहिँ यति क्रिटिकल अवस्थामा, यति समस्याको अवस्थामा जन्मेको थियो। त्यो समयमा चाहिँ वास्तवमा मोसा जन्मिनु भनेको चाहिँ मर्नुलाई जन्मिनु हो। मोसा भनेको व्यक्ति चाहिँ जन्मिनु बित्तिकै के गर्नु भन्दा नील नदीमा फालिनुलाई जन्मिएको वास्तवमा हेर्नु भने चाहिँ। तर परमेश्वरको योजना त्यो थिएन, त्यस्तो अवस्थामा जन्मिएको। त्यो मोसा जन्मिने बेला कस्तो थियो भन्दाखेरि चाहिँ छोरा जन्मियो भने चाहिँ त्यो छोरालाई चाहिँ कहाँ गर्नु भनेको चाहिँ नील नदीमा फालिदिने, नील नदीमा डुबाइदिनु, किनभने त्यहाँ चाहिँ मार्नु भनेको छोरा जन्मेपछि त्यस्तो अवस्थामा जन्मिएको थियो। हामी त कहिले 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 हामी अघि नै भन्यौँ कोरोनाको अवस्था जन्मिँदा त कस्तो गाह्रो थियो अरे, वा आमाको पेटमा बच्चा छ, बच्चा पेटमा हुँदा हुँदै आमालाई कोरोना लाग्छ कि भन्ने डर होइन, प्राकृतिक प्रकोप त्यो चाहिँ उपचार गर्न सकिने कुरा छ फेरि। तर यहाँ चाहिँ फारो राजाको हुकुम चाहिँ के थियो भन्दाखेरि चाहिँ इजरायलीहरूको वंश चाहिँ धेरै बढेको छ, यिनीहरू चाहिँ अझै बढ्यो भने त हामीले नाश गर्न सक्छ, त्यस कारण चाहिँ यिनीहरूमा छोरा जन्म्यो भने चाहिँ सुडेनीहरू कसले खटाउँदथ्यो भन्दाखेरि चाहिँ फारो राजाले नै त्यहाँदेखि सुडेनीहरू चाहिँ कहाँ पठाएको, मिश्रीहरूले नै पठाएको चाहिँ तिमीहरूमा त्यो छोरा जन्मेको देख्यो भने चाहिँ तिमीहरूलाई यहाँ चाहिँ नील नदीमा मात्रै लेखेको छ, नील नदीमा मात्रै भनेको छ, तर अरू के के गरेर मार्नुपर्छ सबै गरेर भनेको थियो सायद। तर यहाँ चाहिँ प्रश्न हामी बुझ्छौँ भने चाहिँ नील नदी भनेर छ, नदी रहेछ, त्यो नदीमा चाहिँ फालिदिनु त्यहाँ चाहिँ। अनि यिनीहरू चाहिँ छोराहरूको वृद्धि हुँदैन, छोरा वृद्धि नभएपछि चाहिँ जनसङ्ख्या घट्दै जान्छ भन्ने कुरा यिनीहरूको सोच, मानवीय सोच राखेर त्यो कुरा गरेको थियो।
तर मोसामाथि चाहिँ परमेश्वरको निगाह र अनुग्रह भनेको चाहिँ यति यस्तो महत्त्वपूर्ण थियो, यति धेरै थियो। मोसाले जब 3 महिना चाहिँ यहाँ चाहिँ के हुन्छ, आमाले लुकाएर राख्न सक्यो, त्यहाँदेखि राख्न सकेन भने उपाय केही थिएन। 3 महिना चाहिँ उपाय नभए चाहिँ के गर्यो भन्दा चाहिँ एउटा कोक्रो जस्तो बनाएर एउटा टोकरी बनाएर चाहिँ त्यो नर्कटको भन्छ, सायद नर्कटको होला, टोकरी बनाएर चाहिँ कहाँ भन्छ नील नदीमै नै अन्त्यमा चाहिँ नील नदीमै पुर्याउनु पर्यो। नील नदीमा बगाएर त्यो टोकरीमा राखिरहेको थियो झाडीभित्र, उसमा नील नदीको उसमा सायद कस्तो परि नै थियो, फेरि बोक्दै गरेको ठाउँमा राख्नु चाहिँ राखेको थियो। तर त्यहाँ चाहिँ फारो राजाको छोरी आएको के अरे चाहिँ आउँदाखेरि चाहिँ देखेको कुरा हामी पाउँदछौँ। त्यो देख्दाखेरि चाहिँ आफ्नो त्यो मोसाको दिदी पहिला जन्मिसकेको रहेछ। मोसा दिदी सायद अहिले हेर्दाखेरि चाहिँ हाम्रो सुप्रिया जस्तै होला, मेरो भाइले के होला भनेर ढुक्की बसेर हेरिबसेको हामी पाउँदछौँ। अनि त्यो देख्दै गर्दा चाहिँ त्यो नील नदीमा चाहिँ फारो राजाको छोरी नुहाउनु आएको, अनि त्यो आउँदाखेरि चाहिँ अनि देख्यो चाहिँ त्यो फारो राजाको छोरीले देखेपछि त्यो के हो यो टोकरी अचम्मको गजबको छ त, यो राम्रो छ त, के हो भनेर हेरेर आफ्नो काम उसको साइडीहरू भन्दछ होइन, अनि उसको काम अनि उसको नोकरै त सायद साइडीहरू भनेको, अनि ती कुरा चाहिँ बोलाएर चाहिँ त्यो ल्याइदियो भनेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम सुन्दर बच्चा देख्दछ। त्यतिखेर नै मौका छोडेर के गर्दछ भन्दाखेरि चाहिँ मोसाको दिदी चाहिँ कुद्दै गएको हामी पाउँदछौँ। अनि कुद्दै गएपछि चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ हतार हतार कतिखेर बोलौँ कतिखेर बोलौँ भन्ने जस्तो भइरहेको थियो बच्चा चाहिँ। हामी बोल्छौँ नि यो बच्चा साह्रो चञ्चल छ, साह्रो बोल्छ, यसले चाहिँ लगाम लाउनुपर्छ भन्छ नि। त्यो सबै कुरा सकेर हुन्छ। हामी हुन त हामी गुण चाहिँ गर्नुपर्छ, मान्छेमा अनुशासन चाहिँ हुनुपर्छ। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको संसारमा भनेछ चामल पनि बिक्दैन नि, चामल चाहिँ बिक्दैन होला, जस्तो बस्छ नि चामल बिक्छ नि होइन, तर पिठो चाहिँ बिगाउनु गाह्रो हुन्छ। ए लैजाऊ दाजु यो पिठो हो, यो त खायो भने रोटी हो, ग्यास्ट्रिक हराउन सक्छ भन्दै भन्नुपर्ने हो कि होइन? यो पिठोको रोटी खायो भने एकदम स्वास्थ्यको लागि राम्रो गर्छ भनेर बिगाउनु पर्ने हो कि? तर चामलले त्यसो भन्नु पर्दैन, यो चामल एकदम राम्रो हो, यो त खाना पकाउनु सबैले थाहा छ, त्यो त किनिहाल्छ, तर पिठो बिगाउनु चाहिँ गाह्रो हुन्छ भन्छ। यहाँ चाहिँ संसारको है, तर यहाँ चाहिँ के छ भन्दा छोरी त हतार हतार गरेर के भन्छ भन्दाखेरि चाहिँ यो नानीको लागि दुध खुवाउनलाई म हिब्रूहरूबाट म कसैले बोलाइदियो, मिस्री के अरे इसरायली हिब्रूहरूबाट कसले बोलाइदियो भन्दाखेरि चाहिँ के भन्छ भन्दा चाहिँ त्यो फारोको छोरीले बोलाइदियो जाऊ भनेर चाहिँ हतार हतार गर्दा चाहिँ कसले बोलाउँछ भन्दा चाहिँ वास्तवमा आफ्नै आमाले बोलाएर भाइको निम्ति दुध खुवाउनलाई बोलाउँछ। अनि यहाँ हेर्नुभयो भने प्रस्थान 2:9 हेऱ्यौँ भने त्यो कुराहरू पाउँदछौँ। अनि यहाँ यसरी लेखेको छ, तब फारोको छोरीले तिनलाई भने यस बालकलाई लगेर मेरी निम्ति, यहाँ चाहिँ बोलाइदिएपछि, अनि तब फारोको छोरीले तिनलाई भने यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसले दुध खुवाउने गरिन् भन्दछ। हेर्नुहोस्, परमेश्वरको अनुग्रह र निगाह भने कस्तो हुन्छ भने यहाँ पाउँदछ। त्यो फालेको छोरो थियो, तर पनि परमेश्वरको निगाहको कारण, उसको अनुग्रहको कारणले चाहिँ छोरीलाई हराएर छोरीको कारणले फेरि परमेश्वरले चाहिँ कसले दिँदै हुनुहुन्छ भने आफ्नै आमाको पुर्याउँदैछ फेरि त्यो बालकलाई, होइन? कस्तो लागेको थियो होला आमाले छोरालाई त्यो ठाउँमा पुर्याइराख्दाखेरि चाहिँ एकदमै गाह्रो छ। अहिले तपाईँको एकछिन छोरी एकछिन छोड्नु भने कस्तो गाह्रो हुन्छ। तर उसले त अब के हुने हो है, डुबेरै मर्ने हो कि के हुने हो भन्ने कुरा थाहा छैन। तर पनि उसले चाहिँ अन्तिममा चाहिँ उपाय नभएपछि चाहिँ जसरी पनि यो मिस्त्रीहरू आएर मेरो छोरा चाहिँ मारिदिन्छ, त्यस कारणले चाहिँ मैले चाहिँ अब त्यो ठाउँमा पुर्याइदिन्छु भनेर पुर्याएको कारणले त्यहाँ चाहिँ एउटा टोकरीबाट राखेको कारणले फेरि छोरा चाहिँ कहाँ आएको छ भने आमाकै दुध खान पाएको छ, आमाकै कोखमा चाहिँ फेरि हुर्किनु पाएको छ। अनि यहाँ हेर्दै जान्छौँ भने सायद परमेश्वरको योजना यस्तो हुँदैन होला जस्तो पनि लाग्छ हामीले हेऱ्यो भने चाहिँ, तर यहाँ हेऱ्यो भने परमेश्वरको योजना हो भन्ने पनि हामी बुझ्दछौँ। यहाँ चाहिँ फेरि हामी त्यहाँबाट एकैचोटि हामी हेर्दै जान्छौँ भने चाहिँ परमेश्वर चाहिँ ठुलो भयो भन्ने कुरा हामी पाउँदछौँ।
अनि त्यो ठुलो भइसकेपछि चाहिँ फेरि कहाँ पुर्यायो, अलिक ठुलो भएपछि चाहिँ कहाँ पुर्यायो भन्दाखेरि चाहिँ त्यही मिश्रकै के अरे राजाकै छोरीकोमा पुर्याइदिएको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ राजाको छोरामा पुर्याइसकेपछि चाहिँ के पाउँदछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलो भएको अनि त्यहाँ चाहिँ राजघरानामा हुर्केको कुरा हामी पाउँदछौँ। तर हामी यहाँभित्र बुझ्ने कुरा लेखिएको छैन, तर हामीले बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि चाहिँ आमाले चाहिँ यो शिक्षा सिकाउनु चाहिँ भुलेको रहेनछ भनेर हामी बुझ्दछौँ। तिमी मेरो छोरा हो, तर पनि तिमी यो अवस्था आएको कारण तिमीले यसरी राखेको कुरा सबै बताएको हामी त्यहाँ लेखेको छैन, तर हामी अनुमान गर्न सक्छौँ। अनि जब मोशा ठुलो हुँदै गयो तब आमाले हिब्रूहरूको विषयमा, हिब्रूहरूको इतिहासको विषयमा, आफ्नो हिब्रू इस्राएली जातिको विषयमा सिकाएको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ हामी बुझ्दछौँ। त्यस कारणले जब ठुलो भएको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि चाहिँ त्यसै कारणले गर्दा चाहिँ ऊ राजमहलमा हुर्के पनि, के अरे मोशा चाहिँ राजमहलमा हुर्के पनि त्यो शिक्षा राजमहलमा पाए पनि पहिला शिक्षा चाहिँ कहाँको पाएको थियो भन्दाखेरि चाहिँ आमाद्वारा चाहिँ हिब्रूहरूबाट त्यो हिब्रूको इतिहासको त्यो शिक्षा चाहिँ मोसाले पाइसकेको थियो। त्यो पाइसकेको कारणले गर्दाखेरि चाहिँ अनि जब ठुलो भयो, राजघरानामा हुर्क्यो अनि ठुलो भएपछि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हिब्रूहरूको खोजी गर्दै हिब्रूहरूको हेरचाह गर्दै हेर्नको लागि चाहिँ मोशा फेरि हिब्रूहरूको माझमा आएको हामी पाउँदछौँ। अनि यहाँनिर हामी तल हेऱ्यौँ भने चाहिँ अनि यहाँ चाहिँ दाजुभाइहरूसँग आफ्नो दाजुभाइ आफ्नो हिब्रूहरू कस्तो छ के छ भन्ने कुरा चाहिँ खोजी गर्दै आएको अनि हेरेर निस्केको कुरा हामी पाउँदछौँ। अनि प्रस्थान 2:11 पनि हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी पाउँदछौँ। जब मोशा ठुला भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूलाई के गरेर गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्नो भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिश्रीले हिर्काइरहेको देखे भन्दछ। अनि यहाँ चाहिँ दाइ मेरो भाइ बन्धुहरू मेरो हिब्रू जातिहरू के गर्दैछन् भने, तर ऊ चाहिँ के थियो भन्दाखेरि चाहिँ मिश्रमा थाहा छैन, मिश्रले छोरीले आफ्नो छोरासँग लभ बनाएर चाहिँ यो मैले हिटोमा लेखेको चाहिँ मैले चाहिँ समुद्रबाट के अरे नदीबाट पाएको, यसको नाम चाहिँ म अर्थ चाहिँ लेखेको छैन, तर पनि यो उसको नाम चाहिँ मोशा राख्यो किनभने सुन्दर देखियो, अनि सायद मोसाको अर्थ सुन्दर देख्नु नै हो कि होइन, मोशा उसको नाम मोशा राख्यो किनभने यो चाहिँ मैले नील नदीबाट निकालेको भनेर भनिएको छ। अनि यो नदीबाट चाहिँ छोरासँग नै बनाएर पाएको कुरा पाउँदछौँ। अनि यहाँ दाजुभाइहरू भेट्नु भएको कुरा पाउँदछौँ जब ठुलो चाहिँ अनि आमाले त्यो इतिहास पढाइसकेको थियो वास्तवमा भनेको चाहिँ। अनि ठुलो भएपछि जब जातिहरूलाई आफ्नो दाजुभाइहरू भेट्न गए त्यसपछि त्यहाँदेखि समस्या चाहिँ सुरु भएको हामी पाउँदछौँ। जब दाजुभाइहरू जाँदा त आफ्नै दाजुभाइ पनि लडिरहेको छ होइन, हिब्रू हिब्रूको फाइट परिरहेको छ। अनि त्यो फाइट परेको देखेर के गर्छ भन्दाखेरि मोसाले चाहिँ तिनीहरू हिब्रू र मिश्री चाहिँ परेको कुरा देख्छ। अर्को ठाउँमा चाहिँ अलिक पल्लो जग्गामा चाहिँ हिब्रू हिब्रू परेको हामी पाउँदछौँ। त्यो हिब्रूहरू परिरहेको बेला चाहिँ अनि रिस उठेर उसले चाहिँ आफ्नो दाजुभाइप्रति माया लागेको कारणले गर्दा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मिश्रीले मारेर चाहिँ बाटोमा पुरेको पाउँदछौँ। अनि फेरि भोलिपल्ट भेट्नु जाँदाखेरि चाहिँ के भयो, फेरि पनि दाजुभाइले भेट्नु जाँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ हिब्रू हिब्रू परिराखेको, हिब्रू हिब्रू फाइट परिराखेको, हिब्रू के भन्दा चाहिँ हिब्रू त आफ्नै जाति हो नि, त्यसको फाइट पर्नु हुँदैन, के भएको थियो आफ्नो दाजुभाइ भएर पनि पर्छ भन्दा चाहिँ हाम्रो पनि कहिले कहिले घर परिवारमा झगडा हुन्छ नि, के भएको दाजुभाइ भएर, हिन्दी भाषामा भाग्ने त्यस्तो दाजुभाइ भन्नु होला, छोड्ने त्यस्तो दाजुभाइ साथीभाइ भनिँदो होला होइन, त्यस्तै परेको छ हिब्रूहरूले पनि त्यहाँ। छोड्दैन हाम्रो दाजुभाइको कुरा, तिमी चाहिँ हिजो मिश्रीले मारेको त सक्यौ, मलाई पनि मार्न चाहन्छौ, मार्छ भने मार, म त त्यहाँ मलाई मार्नु भने मार भनेर त्यो हिब्रूले बोल्दाखेरि त छक्क पऱ्यो। हिब्रू त कसैले नदेखेको र मारेर मारमा पुगेको थियो त देखिसकेको रहेछ। कहिलेकाहीँ संसारमा सुन्छौँ नि, ठुलो स्वरले पनि हिर्का पनि काप्छ भन्दछ। अनि हामी पुरानो करारको पुस्तक थुप्रै त भनेको चाहिँ न्यायको विषयमा बोलेको छ। तिमीले बोलेको कुरा चाहिँ, तिमीले गरेको कुरा चाहिँ भित्ताले, पर्खालले, ढुङ्गाले, हावाले अनि सबैले सँग चाहिँ गवाइदिन्छ। तिमीले गरेको कुरा म गर्दिनँ भने नि त्यतिखेर चाहिँ स्वर्गमा चाहिँ के भन्छ त भन्दाखेरि त्यो म ढुङ्गा थिएँ, त्यहाँ ढुङ्गाको मेरो पछाडि लुकेर तिमीले यसो गरेको हो कि होइन भन्छ है, त्यस्तो गवाइदिन्छ ढुङ्गाले, हावाले, त्यस्तोमा त हावाले दिन्छ है भन्यो, पृथ्वीमा भएको कुराहरूले फलामे ढाले सबैले कुरा दिन्छ है भन्ने कुरा। तर यहाँ चाहिँ मानिसले देखेको रहेछ है, यहाँ चाहिँ मिश्रीले देखेको रहेछ। अनि ए के अरे हिब्रूले देखेको रहेछ, हिब्रूले जब देखेको रहेछ फायर पाउने चाहिँ त्यो फायर पाउने मान्छेले पो देखेको रहेछ होइन। अनि तिमीले हिजो मिश्र गरेको न्याय गर्दा भन्यो होइन, जे गर्छ गर, मलाई गर, हिजो मारेको जस्तो मार्न चाहन्छौ लु गर भनेर छाती फुलाएर गएपछि त के गर्नु, ओहो ग्याप छोड्नु भयो। यो त मैले त नदेख्ने गरेको थिएँ, तर यो त विश्वभरि पो फैलिन लागिरहेछ त मनमा सोच्नु लाग्यो। त्यसपछि समस्या त्यहाँदेखि सुरु भयो। त्यसपछि मोसालाई गाह्रो भयो। अब के गर्ने भन्दाखेरि यो त विश्वभरि पो फैलिन लागेको छ मैले गरेको काम त, अब मलाई यहाँ पक्कै पनि गाह्रो पर्छ, म भाग्नुपर्छ भनेर सोच्यो। तर यहाँ फेरि त हेऱ्यो भने चाहिँ साँच्चै नै हत्या गरेको कारणले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मोसा चाहिँ भागेको कुरा पाउँदछौँ। अनि हामी त्यहाँ पढ्दा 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 पनि पाउँछौँ, तर पनि हामी सबैले भन्दै जानुपर्छ है। अनि मनमा के सोच्छ भन्दाखेरि के अरे सोच मलाई अब गाह्रो पर्नेछ, अब यहाँ चाहिँ सबैलाई फैलिसकेको छ, म भाग्नुपर्छ, भाग्छ। तर त्यो समय चाहिँ साँच्चै नै फैलिसकेको छ। यहाँ मिश्रको राजाले पनि त्यो कुरा थाहा पायो भने मोसाले मार्ने के अरे मार्ने चाहिँ योजना बनाए अथवा मार्ने चाहिँ विचार गरे भन्दछ। यहाँ पाउँदछ मार्ने नै विचार गरेको रहेछ, नभागेको त मर्ने नै हो, मार्ने नै अथवा के गर्ने हो भन्ने कुरा चाहिँ पक्का पाउँदछौँ। अनि त्यहाँबाट भागेर चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ भागेर एउटा चाहिँ मिद्यान भन्ने, यहाँ चाहिँ मिद्यान भन्ने देशमा, मिद्यान भन्ने ठाउँ अथवा देश हो या ठाउँ सायद देश ठाउँ नै होला। अनि मिद्यान भन्ने ठाउँमा चाहिँ भागेर जान्छ। अनि त्यो ठाउँमा गएपछि चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ अनि यहाँ भागेर गएको हामी पाउँदछौँ। यो चाहिँ 2:15 हामी पाउँदछौँ। 2:15 चाहिँ के पाउँदछ, मिद्यानमा हामी पाउँछौँ। अनि यहाँ अघि भनेको कुरा है, फारोले यो कुरा थाहा भयो भन्छ। फारोले यो कुरा थाहा भयो र उनले मोसालाई मार्ने विचार गरे। तब मोसा फारोदेखि भागेर मिद्यान देशमा गए र त्यहाँ एउटा कुवानिर बसे भन्दछ। एउटा किनारमा कुवामा बसेको हामी पाउँदछौँ। भागेर गएर मिद्यानमा चाहिँ अरू देशमा पनि भाग्न सक्थ्यो होला नि होइन, तर मिद्यानतिर भागेछ। अनि मिद्यान भन्ने ठाउँमा भागेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहीँनिर चाहिँ फेरि अब के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँ बसिरहेको बेला चाहिँ त्यहाँ एउटा पुजारी भन्दछ है, यित्रो भन्ने पुजारी भन्दछ। सायद पुजारी भनेको सायद संसारकै जस्तो होला। अनि हुन त बाइबलको उसलाई त पुजारी भनेको छ, यहाँ चाहिँ एउटा पुजारी भन्दछ। त्यो पुजारीको छोरीहरू चाहिँ सातजना छोरीहरू हो कि नौजना, सातजना होला। अनि छोरीहरू त्यो भन्दछ, त्यो छोरीहरूमध्ये त्यो भेडाहरू चाहिँ त्यो कुवामा आएको कारण चाहिँ त्यो देखेको कारण चाहिँ अनि यित्रोले त्यो के अरे कुवामा त्यो मोसाले ल्याएर आऊ अनि हामीसँगै बसोस्, खानेकुरा खाओस् भनेर चाहिँ त्यति गरेपछि चाहिँ मोसा यित्रोको घरमा आउँछ। यित्रोको घरमै बसेर चाहिँ सायद गफ गर्नु हो, तिमी मेरो घरमा काम गर्यो भने, मेरो घरमा बस्यो भने म तिमीलाई ज्याला दिन्छु अथवा के दिन्छु भन्ने कुराहरू भयो होला। त्यस कारणले अनि मोसा चाहिँ यित्रोको घरमा बस्ने भए। तर मोसा यहाँ के कुरा लेखेको छ भने चाहिँ मोसा यित्रोलाई चाहिँ मोसालाई आफ्नो छोरा सिपोरालाई चाहिँ बिहा भनेर दिए भन्ने कुरा हामी पाउँदछौँ। त्यहाँदेखि मोसा चाहिँ त्यहाँ हो, त्यहीँ विवाह गर्छ। विवाह गरेर चाहिँ दुईजना छोराहरू जन्मिन्छ। अनि दुईजना छोराहरू जन्मिन्छ। छोराहरू सँगसँगै कति त्यो चाहिँ धेरै वर्ष बितिसकेको हुन्छ। बितिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि बितिसकेको हुन्छ। अनि त्यसमा चाहिँ आफ्नो देशमा भन्नु सम्झना त आउँदो रहेछ, म त प्रवासी भएको छु, त्यस कारण मेरो छोराको नाम चाहिँ गेर्शोम, सायद म प्रवासी भएको छु भन्ने कुरा छ, त्यसको अर्थ त्यस्तै त्यस्तै होला। अनि गेर्शोम राखेको हुन्छ। त्यसपछि अर्को छोरा जन्मिन्छ। छोरा जन्मिसकेपछि पनि अनि के भन्छ भन्दाखेरि परिवार त्यहाँ हुन्छ। परिवार भइसके सायद हामी विचार गरेको भने अब परिवारतिर घुमिरहँदै अनि यित्रोकै भेडा बाख्राहरू हेर्दै जाँदाखेरि चाहिँ सायद त्यस्तो भेडा बाख्रा अनि आफ्नो के अरे भविष्यको बारेमा हेऱ्यो भने चाहिँ छोराछोरी भइसकेको हुन्छ, सबै कुरा भइसकेको हुन्छ। अब सायद इजरायलीहरूको आफ्नो हिब्रूहरूको बारेमा सायद बिर्सिसकेको पनि होला। तर पनि यहाँ हामी के पाउँछौँ भन्दा चाहिँ जब हुर्किसकेर चाहिँ धेरै वर्ष बितिसक्यो, अनि त्यो कारणले चाहिँ यो कुराहरू देख्दछौँ, भेडा चराउँदै गरेको हामी पाउँदछौँ। अनि यहाँ हामी पाउँदछौँ यित्रोको आफ्नो ससुराको भेडा चराउन चाहिँ पर्वतमा गएको हामी पाउँदछौँ। अनि त्यो समय चराउँदै गरेको हामी पाउँदछौँ। त्यो समयमा चाहिँ फेरि इजरायलीहरू हिब्रूहरू चाहिँ मिश्रमा चाहिँ यति एकदमै कठिन समस्याहरू परेको कारणले गर्दाखेरि चाहिँ एकदम कठिन समस्या परेको अथवा सायद त्यो समयदेखि नै सतावटहरू भएको थियो। मोसा भाग्दादेखि नै त्यो सतावटले त्यति धेरै समय चाहिँ वर्षसम्म चाहिँ सताउँदै गरेको हामी पाउँदछौँ। अनि त्यो सताउँदै गर्दा चाहिँ के भयो भन्दाखेरि मिश्रीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ परमेश्वर पुकारा गर्न थाल्छ। अनि त्यो पुकारा गर्दै जाँदाखेरि चाहिँ त्यतिखेर मोसा कहाँ छ भन्दा चाहिँ मिडियानमा आफ्नो ससुराको भेडाहरू चराउँदै, बाख्रा भेडा बाख्रा चराउँदै भेडा गोठमा सायद हेऱ्यो भने हामी सिधै वास्तवमा हेऱ्यो भने चाहिँ यित्रोको घर छ है। मोसा चाहिँ यित्रोको घर चाहिँ वास्तवमा हेऱ्यो भने चाहिँ त्यहाँ यहाँ घर भनेर लेखेको छैन है। अनि यो ठाउँमा चाहिँ तिमीले लानुपर्छ है, मेरो प्रजाहरूलाई चाहिँ यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ तिमीले डोर्याउनु चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ, यो ठाउँको कुरा चाहिँ त्यो बुझाएको रहेछ वास्तवमा चाहिँ परमेश्वरले चाहिँ। यहाँबाट हामी चाहिँ परमेश्वरको योजनालाई थाहा गर्न सक्छौँ। आमेन, हालेलुया। हामी फेरि 3:12मा फर्केर हेरौँ। प्रस्थान 3:12मा यहाँ के लेखिएको छ? परमेश्वरको प्रक्रिया गर्दा परमेश्वर चाहिँ के अरे मोसासँग बोल्दा चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ 3:12 निकाल्नु भयो, 3:12 निकाल्नु भयो। यहाँ यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले यी मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यस पर्वतमा परमेश्वरको आराधना गर्नेछौ भन्दछ। यहाँ हेर्नुहोस्, पहिलो परमेश्वर पठाउनुभन्दा पहिला चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ तिनीहरूको कहिले भनेको यो चाहिँ याद गर, यो कुरा चाहिँ नबिर्स, अनि यो कुरा सम्झना पनि गराइदियो इजरायलीहरूलाई। यो ठाउँमा आएर चाहिँ किन तिमीले म पहिला ल्याएको कुरा किन ल्याएको थिएँ, यो कुरा चाहिँ सिकाउनलाई, इजरायल डोर्याउनलाई, यो ठाउँको परिवेशहरू बुझ्नलाई, अनि यो ठाउँमा के कस्तो कुरा चाहिन्छ त्यो कुरा चाहिँ मोसालाई पूर्ण रूपले थाहा थियो। किनभने त्यो ठाउँमा सायद त्यहाँदेखि भागेर गएपछि 40-80 वर्षको सायद उमेरमा इजरायल फर्केको, मिश्रमा फर्केको। अनि सायद 40 वर्षको उमेरसम्म त्यो ठाउँको परिवेशहरू बुझिएको थियो। अनि यो ठाउँमा आएपछि यहाँ के भन्दछ भन्दा चाहिँ मिश्रहरूले तिमीलाई ल्याउने तब तिमीहरू यस पर्वतमा, यही पर्वतमा चाहिँ परमेश्वरको आराधना गर्नेछौ। यो पर्वतमा आएपछि चाहिँ तिमीहरूले परमेश्वरको आराधना गर्नेछौ। अनि यहाँ चाहिँ आराधना गरेको कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ योजना चाहिँ वास्तवमा त्यो भागेको होइन रहेछ, तर परमेश्वर डोर्याएर त्यो ठाउँको शिक्षा दिनलाई, त्यो ठाउँको कुराहरू थाहा पाउनलाई पो परमेश्वरले मोसाले लगेको कुरा पढ्ने हामी पाउँदछौँ। तर हामी हेर्छौँ भने पहिलाको अवस्था हेऱ्यौँ भने हाम्रो जीवनमा कहिले पनि समस्या आएको कुरा हामी हेर्छौँ भने चाहिँ होइन होला, परमेश्वरको योजना छैन होला भन्ने कहिले हामी भोकमा पर्दै होला, कहिले कोही ठाउँमा विभिन्न समस्यामा पर्दा चाहिँ परमेश्वरको योजना होइन होला भनेको छौँ। तर हामीले चाहिँ त्योबाट अझै चाहिँ के हुन्छ, निखार्दै जानलाई अनि त्यो कुरा अझै कुरा चाहिँ अनि हाम्रो नम्रतामा डोर्याउन चाहिँ अनि त्यो कुरा चाहिँ मिश्रमा गएर भेडा बाख्रा ससुराले कति कुरा गाली गर्थ्यो होला, कहिले के गर्थ्यो होला, तर पनि त्यो नम्रतामा डोर्याइदियो भने चाहिँ परमेश्वरले चाहिँ त्यो नम्रताको परमेश्वर देख्नुभयो। अनि त्यो कारणले चाहिँ विश्व संसारको सबभन्दा विनम्र व्यक्ति पनि बन्नुभयो परमेश्वरले मोसालाई। अनि प्रस्थान 3:12मा हामी हेऱ्यौँ, थाहा छैन किन हामी योजना छ, योजना बिर्सेछ, यो ठाउँमा आएर चाहिँ परमेश्वरको कुरा के अरे आराधना गर्ने ठाउँ है भनेछ। अनि यहाँ चाहिँ अनि आफ्नो ससुरासँग भेट भएको कुरा हामी पाउँदछौँ। अनि यहाँ तल गएर हामी हेऱ्यौँ भने चाहिँ 1:7-12सम्म हेऱ्यौँ भने चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ 18को अब अन्तिम अन्तिममा पुग्यो है। अब म अन्तिममा म सिद्ध्याउँदैछु है। यहाँ माथि हेऱ्यो भने चाहिँ अनि मोसा चाहिँ यो पर्वतमा आएको छ अनि भन्ने कुरा जब ससुराले थाहा पाउँछ, ससुरा चाहिँ यहाँ माथि हामी हेऱ्यौँ भने चाहिँ ससुरा चाहिँ अनि एकदम खुसी भएको। अनि पहिला मोसाले पहिला नै ससुरालीमा चाहिँ कहाँबाट आफ्नो श्रीमतीलाई पठाइसकेको कुरा हामी यहाँ पाउँदछौँ। यहाँ हेऱ्यौँ भने तर हामी त्यहाँ पढ्दैनौँ। अनि यहाँ 7देखि तल हामी 12सम्म हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ मोसा आफ्नो ससुरालाई भेट्न निस्के भन्दछ। यहाँ मोसा आफ्नो ससुरालाई भेट्न निस्के र भेटेर तिनले ढोगेर मही खाए। तिनीहरूले एक अर्काको हालखबर सोधपुछ गरे र पहाडभित्र पसे। परमप्रभु इस्राएलीहरूका खातिर फारो र मिश्रहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई तिनीहरूलाई छुटकारा दिनुभयो। सो वृत्तान्त मोशाले आफ्नो ससुरालाई सुनाए। तिनीहरूलाई मिश्रको हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इस्राएलीहरूका निम्ति परमप्रभुले गर्नुभएको सबै कल्याणको कारण यित्रो खुसी भए। अनि यित्रोले आफ्नो मित्र तिनीहरूलाई यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फारोका हातबाट छुटाउनु हुने परमप्रभुको प्रशंसा होस्। हैन, अब मलाई थाहा भयो कि परमप्रभु सारा देवहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इस्राएलीहरूमाथि अभिमान व्यवहार गरे तब उहाँले उनीहरूलाई त्यसो गर्नुभयो भन्दछ। यहाँ चाहिँ विश्वास यित्रो चाहिँ हेर्दाखेरि चाहिँ पुजारी भन्दा त संसारको सायद हाम्रो हिन्दूको पुजारी जस्तै होला, तर पनि यहाँ चाहिँ के भन्नु चाहिँ मोशाको कुरा व्यक्त गरेको कुरा सुनेपछि चाहिँ तिमीहरूको परमेश्वर चाहिँ साँच्चै महान रहेछ। हामीले गरेको देवताभन्दा पनि देवहरूभन्दा पनि हामीले गरेको कुराहरूभन्दा पनि तिमीहरूको परमेश्वर चाहिँ महान रहेछ। तिमी के अरे त्यत्रो समुद्रहरू, लाल रङको समुद्र सुकाउने परमेश्वर अथवा यस्तो खालको परमेश्वर रहेछ तिमीहरूको चाहिँ साँच्चै साँच्चै रूपमा तिमीहरूको परमेश्वरको चाहिँ प्रशंसा होस्। अनि भन्दा चाहिँ यहाँ चाहिँ आएर चाहिँ पहिला नै परमेश्वरले भनेको कुरा चाहिँ महिमा गरेको कुरा पाउँदछौँ। अनि तिमीहरूको परमेश्वर चाहिँ महिमा होस्। अनि तपाईँ तिमीहरूको परमेश्वरले चाहिँ साँच्चै तिमीहरूको लागि असल गर्नेछ, किनभने तिमीहरूको परमेश्वर चाहिँ बिर्सिनु भएको रहेनछ, तिमीहरूको प्रजा तिमीहरूको जातिलाई बिर्सिनु रहेनछ भन्ने कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ यित्रोले पनि के गर्न सघाएको छ भन्दा चाहिँ यहाँनिर हामी तल हेऱ्यौँ भने चाहिँ यित्रोले पनि त्यहाँ चाहिँ परमेश्वरको आराधना गरेको कुरा हामी पाउँदछौँ। यित्रो चाहिँ परमेश्वरको चाहिँ के अरे मोशाको ससुरा थिए। अनि साँच्चै नै कुनै कुरा हामीले चित्त हासिल गऱ्यो भने के गर्छ भन्दाखेरि कसले सुनौँ कसले सुनौँ, अब आज त राम्रो सपना त देख्यो भने हामी कस्तो हुन्छ है, आज यस्तो मैले सपना देखेको नि, यस्तो खालको देखेको थिएँ भनेर सोच्छौँ। तर यहाँ त इजरायलले डोराउँदाखेरि यस्तो राम्रो के अरे कुरा ल्याएर सफलता पाइसकेपछि चाहिँ डोरेर भिडिया कति चाहिँ ससुरालाई यस्तो उत्साहपूर्वक हामीले त यसो गऱ्यौँ, यसो गरेर परमेश्वर डोर्याले भने हतार हतार परमेश्वरले कस्तो खुसी भएर सुनाएको कुरा हामी पाउँदछौँ। त्यो सुनिसकेपछि चाहिँ यित्रो पनि खुसी भएर चाहिँ खुसी व्यक्त कुरा गर्दछौँ। तिमीहरूको परमेश्वरले प्रशंसा होस् भनेको पाउँदछौँ। तपाईँ हाम्रो जीवनमा पनि हाम्रो हेर्दा हामी समस्या जटिल होला, समस्या होला, तर हामी पनि आशा गर्दछौँ परमेश्वरले गरेको कुरा होइन, परमेश्वर हामीले तिर गरेको कुरा यस्तो समस्या कुरा पनि जटिल भएको कुराले हामी कहिले कहिले गवाईबारेको कुरा सुन्छौँ, पास्टरको गवाईहरू सुन्छौँ, अनि परमेश्वर प्रचार गर्नुको कुराहरू सुन्छौँ, कस्तो जटिल अवस्थामा हामी यसो गरेर म यहाँसम्म आइपुगेको भन्ने कुरा सुन्छौँ। तर जस्तो सुकै परिस्थितिमा आए पनि हामी एउटा कुरा चाहिँ भुल्नु हुँदैन, घमण्ड भन्ने कुरा चाहिँ सायद कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामी भुल्नु हुँदैन। अनि यहाँ चाहिँ मोशा त्यसै त्यतिकै नम्र व्यक्ति बनेको होइन, सायद आएर मैले यसो गरेर ल्याएँ भनेर भन्थेन, तर यहाँ होइन परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो यो कुरा चाहिँ मैले कसो गरेर ल्याएँ भन्ने कुरा चाहिँ यित्रोले आफ्नो ससुराल सुनाएको कुरा हामी पाउँदछौँ। हाम्रो जीवनमा कति कुरा चाहिँ मैले यसो गरेर ल्याएको, मैले यसो गरेँ भन्ने, तर परमेश्वरले चाहिँ त्यो कुरा गरेको कुरा हामी यहाँ चाहिँ पाउँदछौँ। अनि यहाँ चाहिँ हामी तल हेऱ्यौँ भने हामी के भन्दाखेरि चाहिँ थुङ्गाहरू काटेर चाहिँ यहाँ चाहिँ के गरेको छ भन्दा चाहिँ पशु बलिदान गरेर चाहिँ यित्रोले र मोशाले चाहिँ परमेश्वरको प्रशंसा गरेर परमेश्वरको महिमा गरेर, किनभने यो ठाउँमा ल्याएर तिमीहरू प्रशंसा गर्नेछौ, यो ठाउँमा आइसकेपछि तिमीहरू परमेश्वरको महिमा गर्नेछौ। अनि यो ठाउँमा आएर चाहिँ यो कुरा चाहिँ नभुल है, यो चाहिँ सम्झना राख। यहाँ आइसकेपछि यो गर है भनेर चाहिँ मोशा त्यो ठाउँमा आएपछि गरिए। त्यो ठाउँमा आइसकेपछि चाहिँ मोशाले चाहिँ परमेश्वरको प्रशंसा आराधना गरेको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ यित्रोले पनि के गरेछ भन्दाखेरि चाहिँ मोशासँगै सहभागी भएर चाहिँ आफ्नो उनीहरूले सायद मोशाले सायद के अरे यित्रोले पहिला आफ्नो उसले चाहिँ भन्न सक्थ्यो होला, तिमीले चाहिँ मेरो देउतालाई मान्नुपर्छ भन्थ्यो होला, तर त्यो कुरा गरेन। तर तिमीले चाहिँ यहाँ आएपछि अब हाम्रो देउताले यसो गर्नुपर्छ भन्नु सक्थ्यो होला, तर त्यो होइन। यित्रोले चाहिँ मोशाले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरूको प्रशंसा तिमीहरूको परमेश्वरले अनि तिमी परमेश्वरसँग चाहिँ मोशासँगै बसेर चाहिँ के गर्यो भन्दा चाहिँ यहाँ प्रशंसा गरेको, आराधना गरेको, बलि चढाउँदै आराधना गरेको कुरा पाउँछौँ। त्यसपछि चाहिँ सँगै बसेर चाहिँ के अरे रोटी खाएको कुरा हामी पाउँदछौँ।
अनि तल हेऱ्यौँ चाहिँ अनि धर्मगुरुहरू छ, धर्मगुरुहरूसँग चाहिँ कसरी चाहिँ प्रशंसा आदर गरेको विधि अनुसार गरेको कुराहरू पाउँदछ। त्यसपछि चाहिँ यहाँ चाहिँ परमेश्वरले आशिष दिएको कुराहरू पाउँदछ। त्यसपछि धेरै कुराहरू पढ्यो भने अझै मोसाको विषयमा धेरै कुराहरू छ। अनि फेरि पनि हामी मोसाको विषयमा पछि हेर्नेछौँ। अनि परमेश्वरको योजना चाहिँ हेर्दाखेरि जन्मिँदै जन्मेर त्यो समयमा बाल्यकाल जन्मिँदै गर्दा त्यो भाग्दै गएको त्यो चाहिँ, तर परमेश्वरको योजना चाहिँ के थिएन रहेछ भन्दाखेरि अघि नै भनिसके, परमेश्वरले चाहिँ अब यहाँबाट चाहिँ 40 दिनको बाटो भने वास्तवमा 40 दिनको बाटो यहाँ चाहिँ 40 वर्ष लागेको कुरा हामी यहाँदेखि पढाउनु पाउँद, यहाँ चाहिँ 40 वर्ष लागेको कुरा हामी पाउँदछौँ। अनि 40 वर्ष लागेको कुराहरू पाउँदछौँ। अनि त्यहाँ ठाउँमा पुगिरहेको कुराहरू पाउँदछौँ। अनि त्यो भित्र चाहिँ परमेश्वरले चाहिँ अनि यो भित्र चाहिँ त्यो अब त्यहाँभित्र अझै कति छ गर्नुपर्ने कामहरू, अब यहाँ चाहिँ त्यो कुरा चाहिँ त्यहाँ चाहिँ 40 वर्षसम्म चाहिँ के छ भन्दा चाहिँ मोसा चाहिँ परमेश्वरले त्यो ठाउँको परिवेशहरू चाहिँ बुझाउँदै हुनुहुन्थ्यो। अनि बुझाउँदै ल्याएर चाहिँ यो ठाउँबाट चाहिँ कसरी डोर्याएर लानुपर्ने, सबै परिपक्व बनाएर चाहिँ त्यो ठाउँमा लानुपर्ने थियो। अनि तपाईँ र मेरो जीवनमा कहिले समस्या आउँछ, त्यो समस्या आउँदा चाहिँ त्यो चाहिँ हामीले परिपक्व हुनलाई हामीले सिकाउँदछ। हुन्छ, यो समय परमेश्वरको वचन छोट हेर्दाखेरि छोटो तर एकदमै समय गइसकेको छ। यो समय चाहिँ फेरि हाम्रो पास्टर अब पास्टर बाबालाई आमालाई दिँदै अनि यो समय चाहिँ म बिदा हुन्छु। हुन्छ, कति कुरो चुक भयो, कति नबुझेको कुराहरू भयो होला, परमेश्वर क्षमा गर्नुभएको होस्। हुन्छ, सबैजनाले जय मसीह।